मलाई एकजनाले क्वेसन सोध्नुभयो कि, अनि क्वेसन चाहिँ के थियो भन्दाखेरि यो Ausbildung भन्ने प्रोग्राम चाहिँ अब त्यो कन्सल्टेन्सीलाई नराम्रो भन्न खोजेको होइन, अब उहाँले अब त्यही हिसाबले बुझ्नुभयो। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यो Ausbildung भनेको चाहिँ स्टिपेन्डियम हो, स्कलरसिप प्रोग्राम हो भन्ने हिसाबले कुरा गर्नुभयो कि। अनि सायद अब बुझाउन पनि त्यही बुझाएको हुनसक्छ, उहाँले चाहिँ त्यसरी बुझ्नुभएको रहेछ होइन। अब जर्मनी जाने, पढ्ने पनि, अनि तिमीलाई पैसा पनि आउँछ, अनि त्यो चाहिँ स्कलरसिप हो तिम्रो लागि, स्टिपेन्डियम हो भनेर चाहिँ कुरा गर्नुभएको रहेछ है। अनि खासमा Ausbildung भनेको के हो त है, त्यो बारेमा कुरा गरौँ। जर्मनीमा चाहिँ के राम्रो छ भन्दाखेरि यो देशमा चाहिँ पढाइ भन्नाले पढाइ मात्र, स्टुडियम मात्र, उनीमै गएर पढ्नुपर्छ भन्ने मात्र पनि छैन कि, यहाँनिर धेरै Möglichkeitहरू छ, चान्सेसहरू छ है। अनि त्यो चान्सेसमा एउटा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ Ausbildung हो है। Ausbildung भनेको चाहिँ यहाँनिर भोकेसनल ट्रेनिङ हो। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न सेक्टरमा हुन्छ त्यो चाहिँ, जस्तै कि तपाईँको नर्सिङ भयो, अनि त्यस्तै गरेर होटलमा भयो, as a cook, hotel Frau hotel Fachmann भन्छ, अनि त्यस्तै गरेर चान टेक्निसियन भयो है, अनि अपरेसन थिएटरमा पनि हुन्छ, ओपी असिस्टेन्ट, मेडिकल असिस्टेन्ट हुन्छ, त्यो चाहिँ ल्याबतिर भयो है। अनि आपोथेकामा फार्मेसिस्टहरूको पनि हुन्छ Ausbildung, सबै सेक्टरमा हुन्छ। हान्डवर्कर भन्छ होइन, इलेक्ट्रिसियन, प्लम्बरदेखि लिएर सबैमा हुन्छ। 3 वर्ष हुन्छ। त्यसमा चाहिँ तपाईँको थ्योरी पनि पढ्नुपर्छ, प्र्याक्टिकल पनि हुन्छ। अनि त्यो बापत गरे अनुसार चाहिँ तपाईँको हो इन्टरभ्यूहरू हुन्छ, अब उनीहरूले मन पराउनु पर्यो होइन, सबै कुराहरू हुनु पर्यो, अनि ल्याङ्ग्वेज पनि चाहिन्छ। अनि त्यहाँ त्यो अवधिमा 3 वर्षमा चाहिँ तपाईँको थ्योरी हुन्छ, प्र्याक्टिकल हुन्छ, अनि बिच बिचमा इक्जाम हुन्छ, लास्टमा इक्जाम हुन्छ। अनि त्यो इक्जाम सिद्धिएर तपाईँले बेस्टेन गरिसकेपछि चाहिँ तपाईँ अनि एज अ Fachkraft भनेको चाहिँ एज अ स्किल्ड वर्कर चाहिँ काम गर्न सक्नुहुन्छ है। अनि त्यसलाई भन्छ Ausbildung। अनि विभिन्न सेक्टरको विभिन्न तरिकाको रुल्स छ, त्यही अनुसारले पैसा पनि छ, त्यही अनुसारले इक्जामहरू पनि हुन्छ। अनि नर्सिङको बारेमा सोध्नु भएको थियो, म नर्सिङको बारेमा चाहिँ अर्को भिडियोमा भन्छु है त।